मान्य श्री धनीराम पौडेल, समय 3 मिनट। यसपछि मान्य डाक्टर वंशीधर मिश्र।
सम्मान्य सभामुख महोदय, आज हामी नेपालको शिक्षा प्रणालीमा दुर्गम र पिछडिएका जिल्लाहरू, पिछडिएका क्षेत्रहरूले पनि विश्वविद्यालय स्थापना गर्न पाउनु पर्दछ र हुनुपर्दछ। दूरदराजका जनताहरूले आफ्नो उच्च शिक्षा त्यहीँबाट प्राप्त गर्न पाउनु पर्दछ भन्ने मान्यतालाई स्थापित गर्ने क्रममा विगतमा हामीले सुदूरपश्चिम र मध्यपश्चिम जस्ता पिछडिएका क्षेत्र भनेर पछाडि पारिएका क्षेत्रहरूमा विश्वविद्यालय स्थापनाको पहल कदमी लिएका थियौँ। सबै प्रदेशहरूमा, सबै विकास क्षेत्रहरूमा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्दछ भन्ने मान्यतालाई टेकेर ती स्थापना भएका थिए। आज हामी सङ्घीयतामा जाँदै गर्दाखेरि 7वटा प्रदेशहरूमध्ये विकासको सम्भावनाको हिसाबले, जनसङ्ख्याको हिसाबले, राष्ट्रिय आयको हिसाबले अग्रणी रहँदा रहँदै पनि 2 नम्बर प्रदेश मानव विकास सूचाङ्कको हिसाबले पछाडि पारिएको प्रदेश पर्दछ। शैक्षिक क्षेत्रको हिसाबले पछाडि पारिएको क्षेत्र परेको क्षेत्र प्रदेश 2 नम्बर प्रदेश पर्दछ। त्यसकारणले सङ्घीयता सहितको संविधान जारी हुँदै गर्दाखेरि सबै प्रदेशहरूमा कम्तीमा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्दछ भन्ने मान्यताका साथ सरकारको तर्फबाट संसदीय प्रक्रियाभित्र रहेका विभिन्न विश्वविद्यालयका विधेयकहरूमध्येबाट राजर्षि जनक विश्वविद्यालयलाई तत्कालीन शिक्षा मन्त्रीको हैसियतबाट यो संसदमा प्रस्तुत गर्ने अवसर प्राप्त भएको थियो। त्यति बेला मैले एउटा खुसी व्यक्त गरेको थिएँ कि सबै प्रदेशमा एउटा विश्वविद्यालय स्थापना गर्ने क्रममा मिथिला संस्कृति, मिथिला इतिहास र अहिलेको 2 नम्बर प्रदेशको इतिहासलाई समृद्ध गर्नको लागि हामीले इतिहासको ज्ञानको नयाँ ढोका खोल्ने प्रयत्न गरिरहेका छौँ। त्यो ढोका यति बेला संवैधानिक रूपमा खोलिरहेको अवस्थामा त्यसलाई कानुनी आधारमा हामीले खोल्ने कुराहरूको लागि 2 नम्बर प्रदेशमा यो विश्वविद्यालय स्थापना हुने कुराहरूको लागि म खुसी व्यक्त गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रको तर्फबाट 2 नम्बर प्रदेशको यो विश्वविद्यालय स्थापना गर्नको लागि भूमिका खेलिरहनुभएका तमाम शिक्षाविदहरू, तमाम जनप्रतिनिधिहरू र त्यहाँका जनताहरूप्रति हार्दिक ऐक्यबद्धता र बधाई दिन चाहन्छु। हामीले विश्वविद्यालय स्थापना गरेका छौँ, त्यसको भौतिक पूर्वाधारको आधारमा त्यो खालका संरचना निर्माण गर्ने क्रमसँगै जुन खालका विश्वविद्यालय स्थापना भएका छन् तिनीहरूले गुणस्तरीय शिक्षा प्रवृत्तिलाई प्रवर्धन गर्नको लागि कति सक्षम हुनेछन् भन्ने कुराहरूको लेखाजोखा गर्ने कुराहरू अर्को कोणबाट सुरु हुनुपर्दछ। त्यसअनुसारका विश्वविद्यालय विश्वविद्यालयको लागि होइन, उचित र व्यवस्थापनका साथ राम्रोसँग म्यापिङ गरेको आधारमा विषयगत विश्वविद्यालय स्थापना हुनुपर्दछ, क्षेत्रगत विश्वविद्यालय स्थापना हुनुपर्दछ। संविधानले यति बेला केन्द्रीय र प्रादेशिक विश्वविद्यालयका अवधारणालाई अगाडि सारेको छ। यो विश्वविद्यालय त्यो अनुसारको 2 नम्बर प्रदेशको विश्वविद्यालयमा मात्रै सीमित नरहेर भूगोलको हिसाबले त्यो क्षेत्रमा होला, समग्र रूपमा विश्वमा अगाडि बढेका ज्ञान चेतनाहरूलाई स्थापित गर्नको लागि, त्यसलाई प्रवर्धन गर्नको लागि यो विश्वविद्यालय सफल हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै समितिबाट आएको प्रतिवेदन हुबहु एकबद्धताका साथ सर्वसम्मतका रूपमा आएको प्रतिवेदनलाई सर्वसम्मत रूपबाट अगाडि बढाउने कुराहरूको लागि जुन इनिसिएसन मन्त्रीज्यूले लिनुभएको छ, त्यसै गरी त्यो समितिबाट आएका प्रतिवेदनहरूलाई अरू विधेयकहरूको सन्दर्भमा पनि यही प्रकारका विधेयक पास गर्ने सन्दर्भमा पनि त्यही प्रकारले अगाडि जानको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।